काठमाडौँको तीनकुनेमा हिंसात्मक माहौल बनाएर टाप कसेका राजावादी आन्दोलनका अगुवा दुर्गा प्रसाईँलाई काठमाडौँ ल्याइएको छ। भारतको आसामस्थित गुवाहाटीमा तन्ना र चटपटे बेचिरहेका नेपाली सुरक्षाकर्मीले लोकेसन ट्र्याक गरेर भारतीय प्रहरीलाई सूचना दिएपछि बिहिबार प्रसाईँलाई नियन्त्रणमा लिएको हो। भारतीय प्रहरीले पक्राउ गरेर नेपालको सीमा क्षेत्रमा छाडिदिएपछि उनलाई नेपाल प्रहरीले नियन्त्रणमा लिन सफल भएको थियो। उनलाई उपत्यकाबाट जिल्ला प्रहरी परिसर काठमाडौँले अदालतमा पेश गर्ने तय भएको छ। प्रसाईमाथि तीनकुनेमा भएका हिंसात्मक घटनाको बारेमा अनुसन्धान गरिने भएको छ। उनीमाथि ज्यान मुद्दा, चोरी तथा डकैती, निजी सम्पत्तिको तोडफोड तथा आगजनी, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी, ड्युटीमा रहेका प्रहरीमाथि आक्रमणका साथै संगठित अपराधमा अनुसन्धान हुने भएको छ। राजसंस्था पुनर्स्थापनाका लागि भन्दै संयुक्त जनआन्दोलन समितिले यही चैत्र 15 गते काठमाडौँको तीनकुनेमा हिंसात्मक प्रदर्शन गर्दा पत्रकार सुरेश रजक र सबिन महर्जनको ज्यान जानुको साथै 129 जना घाइते भएका थिए, जसमा 5 जना अझै अस्पतालमा उपचाररत अवस्थामा रहेका छन्।